नमस्कार अनि स्वागत अभिवादन छ। म आरपी सिर्जन, मेरो च्यानल वे टु सक्सेसमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछु। म एउटा गाउँमा छु, यो मेरो गाउँ हो र यहाँनिर आज मैले यहाँलाई एउटा अलग्गै पृथक टाइपको कुरा दिँदैछु। जति जहिले पनि मैले जुन कुराहरू सेयर गर्ने गर्छु, जुन कुराहरू बाँड्ने गर्छु, एउटा कोठाभित्र हुन्छु म त्यति बेला र त्यहीँबाट बाँड्ने गर्छु। तर आज कोठाभन्दा बाहिर आउटडोर र त्यसमा पनि मेरो भिडियो खिचिरहेको छ मेरो भाइले। र यहाँनिर पछाडि देखिराख्नु भएको छ तपाईँहरूले पञ्चे बाजा, यो नौमती बाजा। र मेरो उद्देश्य भनेको मान्छे कसरी सफल हुन सकिन्छ भनेर सिकाउने र सेयर गर्ने हो। त्यही हिसाबले अब यसमा कसरी सफल हुन सकिन्छ त्यो भन्नभन्दा पनि विशेषतः बिस्तारै लोप हुँदै गएको र आजभोलि धेरै जसो मान्छेहरूलाई ब्यान्ड बाजा रोज्ने गरेका पनि छन्। तर त्यसको सिलसिलामा त्योभन्दा बाहेक जसरी दोहोरी गीतहरू चर्चित हुन्छन् त्यसै गरी पञ्चे बाजालाई धेरै मन पराइने एउटा समूह पनि छ र त्यस्ता समूहहरूको लागि अहिले उहाँहरू हुनुहुन्छ र धेरै ठाउँमा धेरै बाजाहरू हुन्छन्। त्योभन्दा बाहेक बिस्तारै बिस्तारै उहाँभन्दा पछिल्लो जेनेरेसनले सिक्दै गर्दै सिक्दै गर्दै जाने हो भने यो पनि एउटा पेसा हो। र यहाँहरू स्याङ्जा वरिपरि हुनुहुन्छ भने तपाईँहरूको म उहाँसँग अलिकति कुराकानी गर्छु, तपाईँहरूलाई बाजाको परिचय दिन्छु, त्यसपछि उहाँले बजाउनु भएको बाजा चाहिँ हामीले सुन्नेछौँ। सबैभन्दा पहिला यहाँको परिचय पाउँ अनि यो के हो चाहिँ बताइदिनु होला।
बाङसिङ गाविसको म चुडे दर्जी हो। हजुर हजुर,
यहाँहरूको बाजा धेरै राम्रो छ, अहिले हामीले एकैछिनमा सुन्नेछौँ। यो सनाई हो, यहाँको पनि थोरै परिचय दिनुहोस्, किनभने एउटा नौमती बाजामा दुईवटा सनाई हुन्छन् होइन, दुईवटाभन्दा धेरै हुँदैनन्। दुइटैले लय मिलाउनुहुन्छ कि एउटै लयमा दुइटैले गाउनुहुन्छ?
एउटा ल
एउटै लयमा दुइटैले गाउनुहुन्छ। यहाँको पनि परिचय र भोलि कोही मान्छे हुनुहुन्छ, पोखरा हुनुहुन्छ या स्याङ्जाबाट आसपासमा हुनुहुन्छ, कहाँसम्म जान सक्नुहुन्छ यहाँहरू?
परिचय विष्णु दमाई।
हामी भैरवा काठमाडौँ जान्छौँ।
भैरवा काठमाडौँसम्म पनि हुनुहुन्छ भने एकदम गइ पनि राख्नु भएको छ र यहाँहरूले चाहनुहुन्छ बाजा लिएर आउन भने मतलब एकदमै नौमती बाजालाई तपाईँहरूले एउटा आफ्नो संस्कृतिलाई अझै अगाडि बढाउन र रमाइलो गर्नको लागि उहाँहरूलाई इन्भाइट गर्न निम्तो गर्न सक्नुहुन्छ। यता जाउँ, यो छ एउटा, यो चाहिँ यो ट्याम्कुलो भन्छ यसलाई, मलाई थाहा भन्छ ट्याम्कुलो, यसरी बज्छ यसरी। अझ यहाँको परिचय पाउँ।
मेरो नाम लोकबहादुर दर्जी।
अब अर्को चाहिँ यो ढोलकीतिर जाउँ। हजुरको नाम?
मेरो ताराबहादुर दमाई।
यहाँलाई धन्यवाद। यसको नाम चाहिँ ढोलकी।
ढोलकी।
ढोलकी यो मादल जस्तो हुँदैन, मादलभन्दा धेरै फरक हुन्छ।
हजुर,
यो के को बनाइन्छ यो?
यो हजुरको खिर्राको, यो अब सानो बाछाहरू छालको हो।
हजुर, सानो मतलब कलिलो छालाको।
हजुर
कति वर्ष चल्छ एकचोटि बनाएपछि यो?
3-4 वर्ष।
3-4 वर्षलाई चल्छ, त्यसपछि बनाउनुपर्छ फेरि। आफै बनाउनुहुन्छ कि अन्तबाट ल्याउनुहुन्छ? आफै बनाउन सक्नुहुन्छ तपाईँ?
हजुर
हजुर हस्। अर्को साथी हुनुहुन्छ यहाँ, यहाँको चाहिँ यो दमा हो, हेर्नुहोस् यसलाई दमालाई अलि उठालौँ।
हजुर।
यो दमा हो, अलिक गह्रौँकै हुन्छ, बोक्न गाह्रो हुँदैन धेरै टाढा टाढा जाँदाखेरि। हजुरको नाम चाहिँ?
मेरो नाम दिलबहादुर दर्जी।
दिलबहादुर हुनुहुन्छ। र यो बजाउन लागेको कति वर्ष भयो तपाईँले?
मैले बजाउन लगाएको भयो अहिले 8-9 वर्ष भइसक्यो अब।
8-9 वर्ष भयो। कति वर्ष हुनुभयो तपाईँ?
म भए 26 वर्षको होला।
26 वर्ष हुनुभयो। उहाँ एकदम यङ हुनुहुन्छ, एकदम युवा हुनुहुन्छ र एज अ पार्ट टाइमै भनौँ तपाईँहरूले, अरू त्योभन्दा पछि खेतीपातीको काम गर्नुहुन्छ होला।
कामै भन्नु खेतीपाती
एज अ पार्ट टाइम नै यो काम गरेर पनि एक हिसाबले आफ्नो जीविकोपार्जन गर्न सकिन्छ होइन?
सकिन्छ।
त्यो जो गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ उहाँहरूले पनि गर्न सक्नुहुन्छ। यस्तो होइन कि मेरो बाउले नै गर्थ्यो मै गर्छु भन्ने होइन, होइन? यसमा अरू उहाँ पनि दमा दुईवटा चाहिन्छ होइन भाइ?
दुईवटा।
उहाँ एकदम अझै यङ देखेँ मैले, भेरी गुड। यस्ता यङ जेनेरेसनका मान्छेहरूले यो लाइनलाई समात्नुपर्छ र पढेका मान्छेले बाजा बजाउनु हुन्न त्यो पनि होइन। यो एउटा जसरी हार्मोनियम बजाउनको लागि धेरै पैसा तिरेर सिकिन्छ, त्यो पनि एउटा बाजाको एउटा साधन हो। यो पनि बाजाको एउटा साधन। उहाँ चाहिँ एउटा यो छ, यसलाई मुजुरा जुमुरा के भन्छ, झ्याली भन्छ। यहाँको नाम चाहिँ?
मेरो गङ्गाबहादुर दर्जी।
गङ्गाधर, गङ्गाबहादुर।
गङ्गाबहादुर दर्जी। हजुर।
हजुर, हजुरले कति वर्ष भयो यो बजाउनु?
म त 3 वर्ष जति भयो।
3 वर्ष भयो।
हजुर।
हजुर, त्योभन्दा पहिला के गर्नुहुन्थ्यो?
म विदेशतिर थिएँ, कतारतिर थिएँ, दुबई गएँ।
कहाँ हुनुहुन्थ्यो? अच्छा, कतार दुबईमा हुनुहुन्थ्यो। स्पेसल्ली मेरो यो भिडियो हेर्नुहुन्छ दुबईका साथीहरूले, किनभने म दुबईबाट धेरै प्रोग्रामहरू चलाउँछु, दुबईका मेरा धेरै दर्शकहरू हुनुहुन्छ। उहाँ दुबईमा हुनुहुन्थ्यो, कतारमा हुनुहुन्थ्यो र अहिले उहाँले यो मुजुरा बजाउनुहुन्छ यहाँ आएर र उहाँको जीविकोपार्जन चलिरहेछ। अब अन्तिममा कर्नल, यसलाई भन्छ कर्नल।
मेरो भास्कर बहादुर दमाई हो।
अब चाहिँ हामी गीत सुन्छौँ। कोही नाच्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ।
उहाँहरूको गीत भयो। अब हाम्रो गीत मुखै तितो बनायो, मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। ओहो ल आमाहरू एकदम मजासँग नाच्नुभयो। उहाँ मेरो आमा हुनुहुन्छ, घुमी घुमी बडो मजाले नाच्नुभयो। अब अर्को एउटा गीत है, अर्को एउटा गीत चाहिँ मैले चारवटा गीत लेखेर लिएर आएको थिएँ अलग अलग टाइपको, किनभने अलग अलग मान्छेहरूको हुन्छ। माया यस्तो माया नदेखिनी घरको धुरी देखिनी सुन्तलाले छेकिनी। यो चाहिँ रोइला थियो, रोइलासँग सम्बन्धित अरू धेरै गीतहरू पनि यहाँहरूले गाउनुहुन्छ। अर्को एउटा गीत छ, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। हाम्रा बाजा कतिका मतलब अलि स्लो मोसनमा ढिलो गाउने हुन्छ नि एउटा गीत, त्यो घर त मेरो साइली पातीले बारेको, रुन मलाई साइली कर मैले पारेको।
हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नौमती बाजा हामीसँग छन्, लिएर जान सक्नुहुन्छ। सम्पर्क गर्न चाहनुभयो कसैले यो भिडियो हेरेर मन परेर भने कसलाई सम्पर्क गर्ने? हजुरले, हजुर अध्यक्ष हुनुहुन्छ, त्यही भएर हजुरको भन्नु।
रुकुम सर र चिन्तामणि सरले यो बाजाको स्थापना गर्नुभयो। मेरो फोन नम्बर 9805850890।
980595085890 यसमा सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ चाहिँ मेरो बुवा हो, उहाँ चाहिँ चिन्तामणि अङ्कल, बुवाको नाम भन्नु मैले रुकुमदत्त शर्मा हुनुहुन्छ।
फुल लाएर टाउको नि भरियो भाइको बिहा रमाइलो गरी।
र अहिलेको लागि यहाँले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् र भन्दै यसको साथै अहिलेको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो खिच्ने भाइ आरपी निर्मललाई पनि धेरै धेरै धन्यवाद दिँदै म आज्ञा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। नमस्कार।